आफ्नो देशको धर्म मास्ने, संस्कृति मास्ने, सभ्यता मास्ने, परम्परा मास्ने। तपाईँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर Lenin, Stalin, Mao Zedong, Mahatma Gandhi, Abraham Lincoln, George वासिङटनको तस्बिरलाई पूजा गरेर तपाईँ नेपाली हुने? अहिले हामीले भारतको सिमाना मिचेको छ भनेर संसदमा बोल्नेहरू तिनीहरू नेपाली जनताकै प्रतिनिधि हुन्। शेरबहादुर देउवाजीलाई रेड कर्नर नोटिस जारी गरी पाउँ भने हो कि होइन नेपाल सरकारले इन्टरपोललाई रेड कर्नर नोटिस होइन यो मिल्दैन आदि इत्यादि दुई दुईचोटि गर्दा भएन त। त्यत्रो रेड कर्नर नोटिस जारी गर्नुपर्ने अपराधी मान्छे रहेछ। अस्ति 28 गते आफै आउँदाखेरि किन नपक्रेको? निर्वाचन आयोगबाट फागुन 21 को निर्वाचनको लागि 4 करोड मतपत्र छापिए। सम्पूर्ण नेपालीको जनसङ्ख्या कति छ? 3 करोड। 3 करोडमा कति देश बाहिर होलान्, कति भित्र होलान्? 3 करोडमा त नाबालक बच्चा बच्ची मतदान गर्न भोट दिन नपाउने उमेरका पनि त होलान् नि, कति होलान्? अनि कति मतपत्र प्रयोग भयो? 1 करोड 59 लाख चान्चुन।
नमस्कार, दर्पण संवादमा यहाँहरूलाई स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग आजको कार्यक्रममा हामी नेपालको अहिलेको वर्तमान स्थितिको बारेमा समग्रमा चर्चा गर्नेछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
धेरै लामो समयदेखि खास गरी 2062-63 को आन्दोलनपछि अन्तरिम संविधान जारी भएदेखि नै नेपालको एउटा तबका त्योदेखि बेखुस थियो, जसमा तपाईँ आफै पनि पर्नुहुन्छ र बारम्बार सनातन राष्ट्रको कुरा उठिरहेको थियो। अहिले चाहिँ त्यो व्यापक भएको जस्तो देखिन्छ। खास गरी कङ्ग्रेसको देउवा पक्षले त्यही लाइनमा जाने नीति लिएपछि र अन्य घटनाक्रमहरू पनि देशमा जसरी विकसित भइरहेछन्, यो विषय अब नेपाल सनातन राष्ट्र बन्नेतिर गएको हो कि यो खालि चर्चा मात्रै हो कि के भन्नुहुन्छ?
धन्यवाद। पहिलो कुरा त संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचान बोकेको नेपाल राष्ट्रको त्यो मूल्य मान्यता सभ्यतालाई कसको बलमा तपाईले अन्त्य गर्नुभयो? हाम्रो सभ्यता र संस्कृति अनुसार कसैको पनि परिवारमा कुनै बच्चा पैदा भयो भने कुनै पण्डितजी बोलाएर ल्याएर चोखो नितो भनेर नाम राख्ने, न्वारन गर्ने त्यो एउटा पद्धति, प्रकृति, परम्परा छ। त्यसै अनुसार कसैको नाउँ कृष्ण प्रसाद छ, कसैको राम प्रसाद छ, कसैको ईश्वरी छ, कसैको द्रौपदी छ। लगभग सबै मानिसहरूको नाउँ, चाहे त्यो नेपाली मात्रै होइन भारतीयहरू पनि, हिन्दूवादीहरूको नाउँ भगवानसँग सन्दिग्ध नामहरू सम्बद्ध नामहरू छन् भने यो हाम्रो पहिचानको विरुद्धमा नेपाली जनताले नै आन्दोलन गरे हुन् त। हाम्रो पहिचानको विरुद्धमा हामीले नै आन्दोलन गरेका हौँ भनेपछि हामीले देश कहाँ राख्छौँ त? यसै कारण मैले सधैँ मेरो आफ्नो धारणा, यो विदेशी शक्तिको बल, बुद्धि, बरकत र औकातमा ल्याइएको जे यो धर्मनिरपेक्षता थियो अथवा छ, एकातिर धर्मनिरपेक्षताको कुरा चाहिँ तपाईँ संविधान अथवा आदि इत्यादि यो हिन्दू राष्ट्र होइन भन्ने कुरा भन्ने, अर्कोतिर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने कुरा गरेपछि काठमाडौँमा साँच्चै भन्ने हो भने हजारको सङ्ख्यामा चर्चहरू कहाँबाट बने? यी अहिले अनन्त यी बौद्ध गुम्बाहरू जहाँ नेपाल सरकारको सुरक्षा निकायको मान्छेले पनि प्रवेश गर्न पाउँदैन भन्छन्, त्यो अथाह सम्पत्ति कहाँबाट आयो? यसकारणले गर्दा आफ्नो देशको धर्म मास्ने, संस्कृति मास्ने, सभ्यता मास्ने, परम्परा मास्ने। तपाईँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर Lenin, Stalin, Mao Zedong, Mahatma Gandhi, Abraham Lincoln, George वासिङटनको तस्बिरलाई पूजा गरेर तपाईँ नेपाली हुने। यस कारणले गर्दाखेरि हिन्दू राष्ट्रको पहिचान हाम्रो विशिष्ट आदिम अनादिकालदेखिको वैदिक र दैविक पहिचान हो। त्यो पहिचानलाई समाप्त गरेर अब गर्दा गर्दै सिंहदरबारकै नाउँ अब सेममा छैन, स्याल पो राख्नुपर्छ भन्न थाले। अब पुतली सडकमा गयो, पुतली सडक भन्छन्, पुतली नै छैन के राख्ने भन्नु। अब मान्छेको नाउँ वीरबहादुर भनेको छ, कहिले युद्धै गरेको छैन त के वीर भइसक्यो। यस्तो घटिया चरित्र जे यो निर्माण भइराखेको छ, यो 62-63 को आन्दोलनपछि एकपछि अर्को गर्दै देशको अस्मिता, स्वाभाविकतालाई समाप्त गर्ने यो कार्यको निरन्तरता हो र यो नेपाल राष्ट्रको चिरकाल पर्यन्त यो राष्ट्रको सशक्त जीवन्तको लागि एउटा अभिशाप हो।
तपाईँले आफ्नो संस्कृतिको रक्षा गर्नुपर्छ, जो संस्कृति मास्ने काम भयो यो चाहिँ देशका लागि दीर्घकालीन रूपमा गलत हुन्छ र अहिले पनि गलत भइरहेछ भनेर भन्नुभयो। तर अर्को पक्ष जसले हिन्दू धर्म हटाएर धर्मनिरपेक्षता भन्ने ल्यायो, उनले के भन्छ भनेपछि यो त हामीले समानताको लागि गरेका हौँ, राज्यमा हिन्दू बाहेकका अन्य धर्मावलम्बीहरू पनि छन्, एउटा हिन्दूको मात्रै भन्दाखेरि अरूमाथि अन्याय हुन्छ, हामीले त समानता खोजेका हौँ भन्छन् नि।
अनि हिजो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि उहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? कसै साँच्ची भन्नुहुन्छ भने यो संविधान आएपछि अस्ति सुनसरीको घटना हामीले हेरेनौँ। 47 सालको संविधान हुँदा किन त्यस्ता घटना भएन? हिजो राज संस्था सहितको हिन्दू राष्ट्र हुँदाखेरि किन ती घटना भएन? अनि आज कसको बल, मद्दत र उक्साहटमा तपाईँ यो काम गर्दै हुनुहुन्छ? कसको बुद्धिले? टिओबि कहाँबाट आयो? दलाई लामाको जन्मोत्सव मनाउने कहाँबाट आयो? अनि भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि सरकार बन्यो भन्यो, संविधानको सदस्य, संविधानको प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो, भएको प्रतिनिधि सभा ध्वस्त पारेर विघटन गरिदिनु भयो। कसको बलमा? नेपाली जनताले भनेका थिए? कुन नेपाली जनताले कहिले नेपाललाई धर्मनिरपेक्ष देश बनाउनु पर्छ भने? अमेरिकाका राष्ट्रपति बाइबल छोएर शपथ ग्रहण गर्छन्। बेलायतको महारानी अथवा बेलायतको राज संस्था, बेलायतको राज सिंहासनमा बस्ने मान्छेले चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने त्यो राजगद्दीमा बस्न पाउँदैन। त्यसो भने चर्च अफ इङ्ल्यान्डको पादरी के त्यहाँको राजा महाराजा his majesty अथवा हर मेजेस्टी क्विन भन्दा पनि महान हो त? यस कारणले गर्दाखेरि राष्ट्रको पहिचान किन नराख्ने? अब जस्तै भन्नुहोस् न, नेपाली टोपी, तपाईँ नेपाली टोपी लगाएर, तपाईँ ढाका टोपी लगाएर संसार जहाँ जानुहोस् त्यसलाई नेपाली टोपी भन्छ। त्यसको पहिचान तपाईँले किन समाप्त गर्नु पर्यो? अहिले त राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी पनि हटाउनु भयो त, किन? कसको इच्छामा? दौरा सुरुवाल कोट टोपी हटाउनुहुन्छ अनि त्यहाँबाट पृथ्वीनारायण शाहको शालिगलाई लाताले हान्नुहुन्छ, माओ सेतुङको तस्बिर पूजा गर्नुहुन्छ, राष्ट्र रहन्छ, रहेको छ। यस कारणले गर्दाखेरि यो हाम्रो राष्ट्रिय पहिचानलाई एकपछि अर्को गर्दै जसरी हामीले समाप्त पार्दैछौँ, मैले भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रै त समातेर टोक्दैन नि, किन्छ होला, काट्छ होला, तास्छ होला, कोनि के गर्छ होला, टुक्रा टुक्रा बनाउँछ होला, खान्छ होला। अनि अहिले तपाईँ कसको बल, बुद्धि, ताकत र बर्कतमा तपाईँले यो काम गर्नुभयो? कसले भनेको थियो? अहिले यो गणतन्त्रको सरकार छ होइन, यसको गृहमन्त्रीले राजा वीरेन्द्रको वंशविनाशको छानबिन गर्ने एउटा हल्ला चलाए। राजतन्त्र समाप्त नगरिकन गणतन्त्र आउँछ? आउँदैन।
अनि जसले गणतन्त्रमा आफू राज्य सत्तामा बसेको छ उनले राज संस्था अन्त्य गरेन भने अरू कसले गरे त? गणतन्त्रवादीले राज संस्था अन्त्य गरे होइनन्। अनि भारतको विदेशी र संस्था के अमर भूषण भन्नेले इनसाइड नेपालमा लेखेका छन्, तत्कालीन माओवादी दल र माओवादी र सात राजनीतिक दललाई हामीले मिलाएर नेपालमा राज संस्थाको अन्त्य गरेको भनेको छ। अहिले अब नेपालगञ्जमा हेर्नुभयो होला नि त, तपाईँले गणतन्त्र ल्याएको, गणतन्त्र अन्तर्गत चुनाव भएको 72ले गर्दा अहिले 82 पुग्दा नपुग्दा अब राजा वीरेन्द्रको शालिग बनाउन लाग्नु पर्यो, चितवनमा राजा महेन्द्रको शालिग बनाउन लाग्नु पर्यो। अहिले हामीले भारतको सिमाना मिचेको छ भनेर संसदमा बोल्नेहरू तिनीहरू नेपाली जनताकै प्रतिनिधि हुन्। यस कारणले गर्दाखेरि आफ्नो राष्ट्रिय स्वाभिमान, तपाईँ प्रधानमन्त्री हुँदाखेरि चैत 13 गते 104 जना बटुक, 104 जना बौद्ध भिक्षुहरू राखेर रामचन्द्र पौडेल राष्ट्रपति दलपतिजीहरूसित शपथ ग्रहण गर्नुभयो होइन? तपाईँलाई यो संविधान अन्तर्गत धर्मगुरुहरू राखेर, चेलाहरू राखेर शपथ ग्रहण गर्ने अधिकार छ? के गर्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि हाम्रो आदिम वैदिक र दैविक सभ्यताको प्रतिकूल जे काम कार्यवाही भएको छ, यसबारेमा नेपाली जनताको क्रियाशील सचेतता भएन भने अहिले हेर्नुहोस् त एनआरएन, तपाईँ जन्मसिद्ध नेपालको नागरिक, वंशजको नागरिक, तपाईँ अमेरिका, भारत अथवा युरोप जहाँ जानुहोस्, विदेशमा गएर काम गरेर अर्बौंको रेमिटेन्स देशमा पठाउनुहुन्छ, अनि तपाईँलाई नन नेपाली रेसिडेन्स भनेर तपाईँको वंशजको नागरिकता खोज्छ यो सरकार। तपाईँ नेपाली हुन पनि नपाउनु। के हेर्छन् यो देशका, यो राजनीति भन्नुहोस्, यो प्रशासन भन्नुहोस्, जे भन्नुहोस्, हामी कहाँ छौँ? नेपाली नेपालमै बसेर नेपाली सिद्ध्याउन लागे, नेपालकै सरकारले नेपाली सिद्ध्याउन लागे। इम्बोस नम्बर कसको? तपाईँहरूले बनाउनु भएको संविधानमा, हालाकि म संविधानको पक्षधर होइन, सधैँ भनेको छु, विचार र अभिव्यक्तिको स्वतन्त्रताको पक्षधर हुँ। तपाईँले बनाउनु भएको यो संविधानमा नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेको छैन? त्यो इम्बोस नम्बर कहाँबाट राख्नु? कुन संविधान, कुन कानुन, कुन नीति, कुन नियमले नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी चाहिँदैन भन्ने बाबुराम भट्टराई होइन? अहिले प्रतिनिधि सभामा बसेकाहरू हेर्नुहोस्, सम्पूर्ण कुरा आफ्नो पहिचान समाप्त गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो संविधान ल्यायौँ भनेर बहुत ठुलो गफ दिनुहुन्छ। अहिले नेपाली काङ्ग्रेसभित्रको विवादको कुरालाई लिएर कुरा गर्ने हो भने 23-24 को नेपालमा जे वारदात भयो, 23 गतेको घटना, 23-24 को घटना छानबिन गर्नलाई गौरीबहादुर कार्कीको आयोग बन्यो। कति घटिया चरित्रका मान्छे रहेछन् तिनीहरू। 23 गतेको छानबिन गरे, 24 गते मैले छानबिन गरिनँ भनेर गौरीबहादुर कार्कीले रिपोर्ट दिएको कि? अनि 24 गते सिंहदरबार डढ्या हो नि, सर्वोच्च अदालत पनि 24 गते डढ्यो, अनि जसलाई आगो लगाएर डढाउनु भयो त्यही गएर न्याय खोज्दै हुनुहुन्छ होइन?
संसद भवन पनि।
त्यो स्कुल जाने बच्चा बच्चीलाई भदौ 23 र 24, 23 को घटना हुनुभन्दा अगाडिदेखि नै स्कुलको ड्रेसमा आऊ, टाई लगाएर आऊ, झोलामा पानी बोकेर आऊ भनेर सयौं पटक फोन गर्ने मान्छेहरू को को थिए? बालेन, सुदन गुरुङहरू थिए कि थिएनन्? एउटा पानी बाँड्ने, अर्को कोनी के गर्ने भने।
होइन भने स्कुल ड्रेस लाएर बच्चा किन बानेश्वरमा कसले लग्यो? अनि तिनीहरूको विरुद्धमा छानबिन नगर्ने यो राज्य, राज्य डराउने, देशको सेना आफ्नो परमाधिपति मारिँदाखेरि नेपाली सेनालाई थाहा छैन वीरेन्द्रको वंश विनाश हुँदा। अनि शीतल निवासमै रामचन्द्र पौडेलको निवासमा आगो लाग्दाखेरि गेटमा बसेको सेनाले ढोका खोलिदिएर भित्र पठाउँछ। कसले चलाएको छ? अहिले त अब तपाईँ हामी त त्यो गर्दैनौँ। सिंहदरबार गेटमा त सयौँ बन्दुक लिएर राख्नु भएको छ त। एउटा पीडित महिलाले आफ्नो कुरा सिंहदरबारमा भन्न जान्छु भन्दा त बाटैमा लछार पछार गरेर लुगा कपडा च्यातेर पठाउँछ त प्रहरी। यस्तो देश कसले बनायो? अनि यस्तै पद्धति प्रणालीबाट अब अहिले भन्न थाले यो संविधान निर्माणमा नेपाली काङ्ग्रेसले संविधान निर्माणको नेतृत्व लिएको हो भने, अनि तपाईँहरू कति धेरै महान मान्छे होला, एकपटक चुनाव हार्ने बित्तिकै देश छोडेर भाग्नुपर्छ। कति लोकप्रिय है यो संविधान। त्यत्रो संविधान बनाएको मान्छेले त यो संविधान निर्माता हुँ भनेर जनताले जिन्दाबाद भन्नुपर्ने नि, किन जनताले लखेटे? र अहिले जुन पार्टी सरकारमा छ, 2072 यो संविधान बन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी थियो, यसको पैदै भएको थिएन। अनि अहिले सरकार त बनाउनु भयो, शेरबहादुर देउवा मार्गका मान्छेहरू भागेर हङकङ सिङ्गापुर कता कता जानुभयो, 5 महिना पछाडि फर्केर आएर जे जे मिटिङ बैठक गर्नुभयो, तर शेरबहादुर देउवाजीलाई रेड कर्नर नोटिस जारी गरी पाउँ भने हो कि होइन नेपाल सरकारले इन्टरपोललाई रेड कर्नर नोटिस होइन यो मिल्दैन आदि इत्यादि दुई दुईचोटि गर्दा भएन। त त्यत्रो रेड कर्नर नोटिस जारी गर्नुपर्ने अपराधी मान्छे रहेछ, अस्ति 28 गते आफै आउँदाखेरि किन नपक्रेको? सयौँ सेना यो प्रहरी सशस्त्र प्रहरी लगाएर त अघि र पछि गरेर पो हिँड्नुभयो त। अनि यो शेरबहादुर म राजा ज्ञानेन्द्रले भन्दा त मैले टेरिन, तिमीहरूले कोनि के भनेर उहाँले भन्नुहुन्छ। नाटक चाहिँ राजा ज्ञानेन्द्र पोखराबाट फर्किँदाखेरि गाडीमा माथि हुडमाथि निस्केर जे गरेको थियो ठ्याक्कै राजा हुनु परेको छ, त्यो गरे गरेन। त्यति मात्रै होइन, उहाँले आफ्नो भाषणमा भन्नुभयो हिन्दू बौद्ध धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान हो भन्नुभयो। तपाईँहरू पागल हुनुहुन्छ कि शब्द हुनुहुन्छ, विचार गरेर बोल्नुहोस्। राष्ट्रिय पहिचान हो हाम्रो हिन्दू संस्कृति, धर्म, सभ्यता, बौद्ध सभ्यता, भगवान बुद्ध जन्मेको देश, त्यो लुम्बिनीको देश, त्यो देशलाई धर्मनिरपेक्ष राष्ट्रको संविधान लेख्ने नेतृत्वकर्ता नेपाली काङ्ग्रेसमा हुँ भने हो। ए त्यो राष्ट्रिय पहिचान रहेछ, त्यही राष्ट्रिय पहिचान समाप्त गरेर संविधान लेखिस् भने तँ राष्ट्रघाती भइस् कि राष्ट्रवादी भइस्? कसको बलमा बोल्दैछौ? नेपाली जनताले त तिमीहरूलाई पत्याएन। जसलाई पत्याएर पठाए त्यसले हामीले नि भारत मिच्यौँ भन्न थाले सिधै।
तपाईँले अहिले जो सत्तामा छन् उनीहरूले विगतमा गरेका र अहिले गरिरहेका तमाम कमजोरी र कतिपय शब्दमा भन्दा देश विरोधी कामहरूको पनि चर्चा गर्नुभयो, तर फेरि त्यस्तो उनीहरूका कमजोरी देख्दा देख्दै जनताले उनीहरूलाई भारी बहुमत दिएर पठाउँछन् र अहिले उनीहरूले जे जस्तो गरिरहेछन् त्यो सबैले देखिरहेछन्। अहिले त झन् सामाजिक सञ्जालको जमाना छ, दिनदिनै ती कुराहरूको चर्चा भइरहेछ, फेरि पनि उनीहरूको लोकप्रियता घटिरहेछ छैन। यो समाज चाहिँ कता गइरहेछ?
तपाईँ यो कम्प्युटरमा गेम खेल्नुभयो भने म जान्दिनँ। कम्प्युटरमा गेम खेल्यो भने कहिले कम्प्युटरले जित्छ, कहिले आफूले जित्छ। तर तपाईँ आफूले जित्नु हो भने चाहिँ हाँस्नुहुन्छ, कम्प्युटरले जित्यो भने चाहिँ हाँस्दैन नि। यो सबै भारी बहुमत भनेर तपाईँहरू भन्नुहुन्छ, मैले प्राविधिक भारी बहुमत भन्छु। त्यतिखेरैदेखि मैले भन्या हुँ, त्यतिखेरै सार्वजनिक भएका कुरा हुन्। निर्वाचन आयोगबाट फागुन 21 को निर्वाचनको लागि 4 करोड मतपत्र छापिए। सम्पूर्ण नेपालीको जनसङ्ख्या कति छ? 3 करोड। 3 करोडमा कति देश बाहिर होलान्, कति भित्र होलान्? 3 करोडमा त नाबालक बच्चा बच्ची मतदान गर्न, भोट दिन नपाउने उमेरका पनि त होलान् नि, कति होलान्? अनि कति मतपत्र प्रयोग भयो? 1 करोड 99 लाख चान्चुन। अनि 1 करोड 99 लाख चान्चुन मत खस्दाखेरि 5% मत बदर भयो। अनि सदर मत संख्यामा 51,83,000 मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको। त्यो 2/3 भयो, प्राविधिक रूपले त भयो नि। अनि तपाईँले 2 करोड 3 करोड नेपाली जनतालाई 51,83,000 कि 88,000 मत पाएकोले शासन गर्दै हुनुहुन्छ, किनभने यो संवैधानिक व्यवस्था यही हो।
जो तपाईँले अहिले चर्चा गर्नुभयो 4 करोड मतपत्र छापिए भनेर, के त्यो भित्र पनि शङ्का गर्ने ठाउँ छ?
होइन, मैले शङ्का गरेको छैन, तर त्यसको प्रयोजन के भयो? आखिर प्रयोग त 1 करोड 99 लाख मात्रै प्रयोग भएछ, अरू के भयो? त्यो अब कसैले खोज्दैन, चासो राख्दैन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो इतिहासमा त, रेकर्डमा त होला नि त। अनि ती बाँकी रहेका मतपत्रहरू के भए, कहाँ थिए, कहिले जलाइए, सडाइए, नष्ट गरिए, कसको रोहबरमा गरियो, को को आए, कसले गर्यो? यस कारणले गर्दाखेरि अहिले 2/3 पाउनुभयो, लगभग 2/3 पाउनुभयो। तपाईँ लगभग 2/3 पाएका मान्छेहरूमा पुष्पकमल दाहालजीको कथन अनुसार रासोपा सरकार धेरै दिन टिक्दैन। त्यहाँ हाम्रो पार्टीको 23 जना, एमालेको 27 जना र काङ्ग्रेसका 33 जना सांसद छन्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी हुँदा चाहिँ चोर, अनि तपाईँ हतार हतार घन्टी बजाएर जाँदा चाहिँ चर्चको घन्टी कि मन्दिरको घन्टी बजाउन गएपछि चाहिँ तपाईँ महान। त्यही होइन 2/3। अनि के सकारात्मक अपेक्षा गर्नुहुन्छ? प्रधानमन्त्रीजीले भन्नुभएको उहाँको संविधान संशोधनको असीम शाहवाला बहस पत्र के भयो? काङ्ग्रेस, एमाले, माओवादी त सबै त्यो कमिटीबाट निस्किए त,
चर्चाबाटै हरायो त्यो बहसपत्र।
अनि तपाईँले के गर्नुहुँदैछ? त्यति मात्रै होइन, लिली आयोग, राष्ट्रिय मानवाधिकार आयोग, 23-24 को घटनाको छानबिन गर्ने आयोग, संवैधानिक आयोगले दिएको प्रतिवेदनमा तपाईँका मान्यहरू त कैयौँ मान्छे त अपराधी छन् त, जेलबाट भागेका, निस्केका आदि इत्यादि छन् त। के भयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भ्रष्टाचारीहरूको बारेमा छानबिन गर्नका लागि, त्यो संवैधानिक आयोग हो। तपाईँले प्रधानमन्त्रीको निजी सचिवालयमा बोलाएर अख्तियारको मान्छेहरूलाई कति असंवैधानिक व्यवहार गर्नुभयो। तपाईँ भ्रष्टाचारका कुरा गर्ने, मन्त्री परिषद घटाए भन्ने, तपाईँका निजी सल्लाहकार कति छन्? कुन कानुनले त्यो भत्ता र तलब खानुहुन्छ? अनि यो देशका गृहमन्त्री गाडीमा प्राइभेट नम्बर प्लेट राखेर मधेसतिर खुरुखुरु किन धाउनुहुन्छ? उहाँ गृहमन्त्री हो, सरकारी नम्बर प्लेटमा गए के हुन्छ? अनि अस्ति के भनेर सही गरेर आउनुभयो? हिन्दू सम्राट सेनासँग सही गर्नुभयो। धर्मनिरपेक्ष देशको संविधानको शपथ खाएर हिन्दूसँग सम्झौता गर्ने तपाईँलाई के कुन कानुनले अधिकार दियो? हिन्दू सम्राट सेनासँग तपाईँले सम्झौता गरेर आउनुभयो। त्यो झगडा सरकार र हिन्दूहरूको बिचमा थियो कि मुस्लिम धर्मावलम्बी पक्षधर र हिन्दू धर्मावलम्बी पक्षधरको झगडा थियो। मुस्लिम धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको बीचको झगडा थियो भने मुस्लिम धर्मले त्यहाँ सही गरे छन् कोही? यो कुनै राज्य हो? अनि हिन्दू सम्राट सेनासँग, हिन्दू भनेको के धर्मनिरपेक्षमा हिन्दूसँग सम्झौता गर्न पाइन्छ औपचारिक रूपले? एक र कोसँग? सम्राट। सम्राट भने राजा होइन? तपाईँहरूले गणतन्त्र ल्याएको नि, राजासँग सही गर्नुभयो। सेना, यो नेपाली सेना र त्यो हिन्दू सम्राट सेना के हो? त्यो एउटै हो कि कता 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 छ त्यो? यस्ता मान्छे फेरि त्यो डिजे बजाएर राति 10 बजी 11 बजी त्यो शिव भजन कीर्तन गाएर त्यो मूर्ति सेलाउनलाई राति किन जानु पर्थ्यो? दिउँसो गए के हुन्थ्यो? राति जानु। अनि राति त जानुभयो, राति गएपछि त्यो भजन कीर्तनमा त्यत्रो ठुलो डिजे किन बजाउनु पर्यो? बजाउनु भयो। अनि कोही एउटा सुतिराखेको मान्छेले यो डिस्टर्ब नगर भनेर भन्यो होला त त्यो जे त्यो धाम जानका लागि त्यो बोलबम त्यो देउता मन्दिर सेलाउनका लागि जे गएको त्यो त हिँडिरह्यो होला नि, उभिएन होला। अनि त्यति भन्ने बित्तिकै अर्को थरीको 100-200 युवाहरू मुस्लिम हुँ भनेर युवाहरू कतिखेर आइपुगे, कसले भनेर आयो? त्यो पहिल्यै षड्यन्त्र थिएन भने, डिजे बजाउनका लागि हिन्दूभित्रै खेल भएको थिएन भने, अनि जब तिनीहरू आए अनि बत्ती निभ्यो। कसले निभायो बत्ती? बत्ती निभ्यो। बत्ती निभेपछि चाहिँ गोली चल्यो। गोली चल्दा पहिले त पुलिसले होइन भने, अहिले छानबिन कमिटी समिति बनायो, प्रहरीकै गोली लागेर मान्छे मारियो भने, गोली लाग्यो, मान्छे मरे, प्रहरीले चलाएर छ। दुईतर्फको झगडा हुँदाका लागि 9 जना हिन्दूवादी हुँ भन्ने पक्षका मान्छेहरूलाई गोली लाग्यो। किन कुनै पनि एउटा मुस्लिम पक्षधर युवाहरू कसैलाई किन त्यो गोली लागेन? थिँदै थिएन त के को लाग्छ? यो सम्पूर्ण षड्यन्त्र यो टिओबि, डिपस्टेट र यो प्रो अमेरिकन यहाँको क्रिस्चियनिटी, नेपालमा क्रिस्चियनिटीको प्रचार र प्रसारको अलेख करोडौंको सम्पत्तिको तलमाथि गर्ने शक्तिको खेल थियो त्यो। होइन भने त्यो बाटो हिँड्दै गर्दा एउटाले डिजे बजाएर कहाँ बजाए गइगयो, सिधै गयो नि त। यहाँ पनि त हामी बोलिरहेको हुन्छौँ, बस त्यत्रो हर्न बजाएर जान्छ त, हर्न नबजा भन्ने बित्तिकै यहाँ 500 मान्छे कसरी जम्मा हुन्छ? अनि तपाईँ गएर हस्ताक्षर गरेर आउनुहुन्छ, के भन्नुहुन्छ? हामीले यो हिन्दू मुस्लिम दङ्गासङ्गा अथवा यो आदि इत्यादि समाधान गर्यौँ भन्नुहुन्छ। तपाईँले गरेको समाधान हो भनेदेखि त्यसदेखि पछाडि मधेसवादी दलका मान्छेहरूलाई भेटेर तपाईँले भन्नु भएन मलाई राज संस्थाको पक्षधर पनि नभन्नु, हिन्दू राष्ट्रको पक्षधर पनि नभन्नु भनेर। मधेसका बेटा प्रधानमन्त्री हो कि या भने प्रधानमन्त्री पनि मधेसे पहाडे होचो अग्लो डल्लो पुड्को, तपाईँको कालो चस्मा संसदमा निषेध गरे। अस्ति धीरज सेठ भन्ने भारतीय सेनाध्यक्ष आएन, तपाईँले कमसेकम राष्ट्रिय पोसाकसम्म लगाएर भेट्नुभयो। यस्तो राज्य सत्ता, यस्ता प्रणाली। अनि अहिले सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको वैधता, नेपाली काङ्ग्रेसको वैधता होइन, नेपाली काङ्ग्रेसको अधिवेशन नेतृत्वको वैधताको प्रश्न उठिराखेको छ। अनि एकातिर अदालतमा वैधताको प्रश्न उठाएको छ, अर्कोतिर अधिवेशन गर्छु भनेर हिँडिरहेको छ। कहाँ छ यो देश? अस्ति Human Rights Watch, International Court of Justice, Amnesty International वाचले नेपालको 3वटा न्यायाधीशहरूलाई महाभियोग लगाउनलाई सरकार तल्लीन छ भनेर विज्ञप्ति निकाल्दाखेरि यसलाई यस्तो विज्ञप्ति निकाल्ने कसले अधिकार दियो, त्यसलाई स्पष्टीकरण माग भनेर संसदको मानवाधिकार कानुन तथा न्याय मानवाधिकार समितिले भनेन। तिमीले आइसिजेलाई स्पष्टीकरण माग्ने तिम्रो हैसियत, तिमी अमेरिकी राजधानी बोकेर काठमाडौँ छिरेर पछि सर्वोच्च अदालतले अमेरिकी राजधानी खारिज गरिदिएको पार्टीको अध्यक्ष होइन तिम्रो पार्टीको अध्यक्ष? हिम्मत छ? यस कारणले गर्दाखेरि कुनै पनि मूल्यमा मैले त अघि पछि आम सञ्चारको मानिसहरूसँग भन्ने पनि गरेको छु, कुनै एउटा त कुनै कुरा राम्रो भन्नु पर्यो भनेर। बेलायतको प्रधानमन्त्रीले अहिले घरमा लागेको विद्युतको पारिवारिक प्रयोजनको विद्युत शुल्क हटाइदिने भनिदियो, यहाँ त्यसमा पनि तपाईँ कर लाउनुहोस्। विद्यार्थीको स्कुलमा अनि जनताले मानिदिनु पर्ने। तपाईँको श्रीमती बिरामी अथवा अशक्त अवस्था हुँदा ट्राफिकले गाडी रोकेर चेक जाँच गर्यो भन्दैमा सिंहदरबार डढाइदिन्छु भन्नुहुन्थ्यो, तपाईँले गर्नुभयो कि गर्नु भएन? तर ठ्याक्कै तपाईँले भनेको 2 वर्ष भित्र नभित्र त डढ्यो त। अनि अहिले त्यही डढेको खरानीमै बसेर त राज्य सत्ता चलाइरहनु भएको छ। अनि जति छ त्यो सिंहदरबार पनि अब सिंह छैन, दरबार किन चाहियो? हे भगवान,
यहाँनिर जो हिन्दू राष्ट्रको कुरा आइरहेछ, हिन्दू राष्ट्रभित्र पनि पछिल्लो समय पहिला चाहिँ हिन्दू राष्ट्रको कुरा गर्ने प्राय सबैले केही अपवाद त्यतिखेर पनि थिए, हामी हिन्दू गणतन्त्रको मात्रै कुरा गर्छौँ भन्ने खुमबहादुर खड्का जस्ता केही नेताहरू। तर अहिले चाहिँ यो दुई खेमामा विभक्त जस्तो देखिन्छ। एउटा त हिन्दू राष्ट्रको माग चाहिँ बढ्या छ, त्यो प्रष्ट रूपमा देखिन्छ। दोस्रो चाहिँ एउटा हिन्दू अधिराज्य भन्ने, दोस्रो चाहिँ हिन्दू गणतन्त्र भन्ने। यो हिन्दूवादीहरूभित्रको यो विवाद चाहिँ के कारणले हो?
के कारणले होइन? तपाईँ हिन्दू गीता मान्नुहुन्छ कि मान्नुहुन्न? गीता मान्नेपछि श्रीकृष्णले भन्नुभयो मानिसमा सर्वश्रेष्ठ म राजा हुँ भन्नुभयो। राजा भएको कारणले तिमी त्यत्तिकै कारणले राजा होइन। पृथ्वीनारायण शाहले यो राष्ट्र आर्जिँदा के गरे होला के गरेनन् होला? अहिले तपाईँ भन्नुहुन्छ सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौं थुङ्गा भनेको त सयपत्रीको मात्रै 100 थुङ्गा हुन्छ, क्यातुकेको मात्रै पनि हुन्छ, मखमलीको मात्रै पनि हुन्छ। 4 वर्ण 36 जातको फुलबारी भन्ने त पृथ्वीनारायण शाह हो नि। तपाईँले नेपालको सम्पूर्ण जात जातिलाई सम्बोधन गर्नुभयो, 4 वर्ण 36 जातको फुलबारी। त्यो फुलबारी कसले बनायो? हाम्रो पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले बनाए। अनि फेरि के भन्नुहुन्छ? एउटै माला हामी, त्यो मालालाई एकताको सूत्रमा बाँध्ने धागो के हो? त्यो गणतन्त्रको दलपति हुन्छ। विद्यादेवी भण्डारीजीहरू त राष्ट्रपति भएर राष्ट्रपतिको भूतपूर्व राष्ट्रपतिको सेवा सुविधा जे जे पाउनुहुन्छ राज्य कोषबाट। राज्य कोषमा त काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, गरिब, धनी सम्पूर्णले कर तिरेको राज्य कोष हो नि। तपाईँ त्यो राज्य कोषको सुविधा खाएर भूतपूर्व राष्ट्रपति भएर तपाईँ एमालेको सदस्य, तपाईँ काङ्ग्रेसको सदस्य, ए तपाईँ काङ्ग्रेसको सदस्य पाल्नका लागि मैले कर तिरेको। यस कारणले त्यसरी निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। यसकारण पार्टीको राजा होला, राजाको पार्टी हुँदैन।
तर यसमा कतिपयको कस्तो धारणा पनि पाइन्छ भनेपछि यो 21औं सदीमा पनि एउटा वंशमा एउटा कुलमा जन्मेकै आधारमा मात्रै उनलाई राष्ट्र प्रमुख किन मान्ने? त्यो त योग्यताले बन्ने कुरा हो। जो सर्वश्रेष्ठ छ, जो योग्य भएर चुनिएर जान्छ, त्यसैले राष्ट्रपति बन्ने हो नि, राष्ट्र प्रमुख बन्ने हो नि भन्ने किसिमको मान्यता पाइन्छ। यसमा के भन्नुहुन्छ?
मान्छेलाई धतुरो खान सबैलाई स्वतन्त्रता हुन्छ, बोलाउँछ बोलाउँदैन ऊ आफै जानोस्। प्रश्न के हो भने त्यो राष्ट्रपति एकछिनलाई मान्नुहोस्, राजा जन्मको आधारमा राजा भयो भने कति कति वर्ष होला? 30 वर्ष।
35 वर्ष भनेदेखि त्यो 30-35 वर्ष एउटा राजाले राज्यको अथवा राजकीय नेतृत्व गर्छ। अनि राष्ट्रपति भएको मान्छेको पदावधि कति हुन्छ? 5 वर्ष। अनि उपराष्ट्रपतिको पनि 5 वर्ष हुन्छ। र 30 वर्षमा तपाईँले एउटा परिवार पाल्नुपर्छ राष्ट्रको प्रमुख भनेर। तर राष्ट्रपति बनाउनु भयो भने त 30 वर्षमा त 6वटा हुने भयो नि त, 5 6 30, अनि 6 दुना 12वटा राष्ट्रपति र उपराष्ट्रपति। त्यसको परिवारलाई भत्ता, तलब, सुविधा, त्यसका नाता गोता इष्टमित्र कति कर तिरेर सक्नुहुन्छ। र फेरि किन पाल्नुपर्छ भनेर मैले धेरै भनेको छु। तपाईँको पदावधि भोलि सिद्धिँदैछ भने अब कहाँबाट कमाऊ, को के गरौँ, पर्सि चुनाव लड्नु पर्नेछ, छोरालाई यो चाहियो, बुहारीलाई त्यो चाहियो भनेपछि तपाईँलाई भ्रष्टाचार गर्नुपर्छ। तर तपाईँ आजीवन त्यो राष्ट्रको नेतृत्व गर्नुपर्छ भन्यो भने राष्ट्रको हित र कल्याण नै गरे पुग्छ। मेरो पदावधि सिद्धिँदैन, मैले किन लुट्नु पर्यो, मलाई किन पैसा चाहियो?
यसको पछाडि आर्थिक कारण पनि छ।
आर्थिक, राजनीतिक र स्थायित्वको कारण छ। अहिले पनि संसारमा 45वटा देशमा राज संस्था छ। त्यो थाइल्यान्डका नागरिकलाई यति यति थाहा छैन गणतन्त्रमा यसो हुन्छ, राजतन्त्र यसो हुन्छ भनेर। बेलायतीलाई थाहा छैन, स्विडेनलाई थाहा छैन, डेनमार्कलाई थाहा छैन। अघि पनि मैले भने बेलायतमा त चर्च अफ इङ्ल्यान्डको सदस्य नभइकन राज संस्थामा राजा पनि हुन पाइँदैन। यस कारणले गर्दा यो सभ्य हाम्रो यो पूर्वीय दर्शन, सभ्यता, संस्कृति किन सक्नु पर्यो पहिले त्यो चाहिँ भनौँ न। सभ्यता संस्कृति सकेर अब तपाईँले भने जस्तो पढेर लेखेर त राजा भएको अथवा राजा हुने मान्छे पनि त अरू तपाईँ हामी जस्तै आम मान्छे जस्तै आमाकै कोखबाट पैदा हुन्छ। त्यो पनि त स्कुल पढ्छ, त्यो पनि कलेज पढ्छ, त्यो पनि के गरे हुन्छ। अनि त्यहाँबाट त्यहाँ दरबारमा पैदा भएको स्कुल कलेज पढाएपछि बेकुफ, अनि म यहाँ बाहिर पैदा भएर यता स्कुल पढेको म चाहिँ महान के बनायो भने।
यो देश जसरी चलिरहेछ अहिले, आगामी दिनहरू चाहिँ कस्तो देख्नुहुन्छ?
म चाहिँ यही हालत, यही अवस्थामा हामीले हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता लामो समयसम्म लिएर जान सक्छौँ भन्ने लाग्दैन मलाई। हालाकि मेरो सोच गलत भइदियोस्, तर के भनेदेखि हामीले न भाषा राख्यौँ, न भेष राख्यौँ, न हाम्रो राष्ट्रियता राख्यौँ, न हामीले हाम्रो जातीय सद्भाव राख्यौँ, न पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। ब्रिटिस भारतलाई, ब्रिटिसलाई खेदेर बेलायत फर्काउन नेपालका शासक जङ्गबहादुर राणाले त्यत्रो काम गरेर सुगौली सन्धिमा हारेको हाम्रो नेपालगञ्ज, बाँके, कोहलपुर लगायतका सीमाहरू फिर्ता ल्याए। जसले राष्ट्रको त्यत्रो ठुलो आकार बढाए जित्यो त्यसलाई कुलङ्गार भन्दै हिँड्ने होइन नि नेपालीहरू। अनि अहिले हामीले देशको सीमा मिच्याएछौँ भन्छ। अहिले नागरिकताको कुरा हेर्नुहोस्, जन्मसिद्ध नागरिकता, अङ्कित नागरिकता, वंशजको नागरिकता, अनि कहाँ रोटी र बेटी, उता पारीबाट बिहा गरेर लिएर आयो, आजको भोलि रोटीको बेटी। यसै कारणले हाम्रो जस्तो सानो मुलुकले नागरिकता जस्तो विषयमा संवेदनशील भएर विचार गरेन र एनआरएनको नाउँमा नेपाली खेद्दै अनि दक्षिणतिरबाट आएका रोटी र बेटी मिलाउँदै गरेर नागरिकता दिने हो भने भोलि यो देशमा हामी आफूले आफैलाई खोज्नुपर्ने दिन आउँछ।
समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद।